जय मसीह। आज 7 जुलाई 2025 तदनुसार 23 असार 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा धन्यवादको नोट। आज हामी परमेश्वरको वचन यूहन्ना 6:1-14 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 6:11लाई जोड दिनुभएको छ। यी कुरापछि येशू गालील अर्थात् तिबेरियस समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठूलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्नो चारैतिर हेर्दा एउटा ठूलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनका निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यसो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नुभएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाफ दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एउटा ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। 11। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो र त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुलेर 12 डाला भरे। यसकारण उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो किशोर साथीले हामीले छिमेकीहरूलाई कफीको लागि बोलाएकोमा मलाई धन्यवादको पत्र लेखेका थिए। अरू कुनै ठुला पाहुनाहरूले केही लेखेनन्, तर डिस्लेक्सियासँग पढ्न लेख्न र अक्षर चिन्न गाह्रो हुने नसा सम्बन्धी रोगको सङ्घर्ष गरिरहेकै एकजना केटाले सो कुरा लेखे। के अक्षरहरू उल्टा थिए र एउटा वाक्य कुनै विराम चिन्ह बिना नै निरन्तर लेखिएको थियो। उनले आफ्नो नाम लेखेका थिए र आफ्ना दुईजना साना भाइहरूको नाम पनि लेखेका थिए। मैले त्यो पत्र पढ्दा मेरा आँखा रसाए। मलाई थाहा थियो कि त्यो केटाले सिकाइको कठिनाइसँग कति धेरै सङ्घर्ष गरिरहेको थियो, तर उसले त्यसमा ध्यान दिएन। उसले आभार व्यक्त गर्नमा ध्यान दियो। बाइबलमा भिडलाई खाना दिनको लागि एउटा केटाले 5 रोटी र 2 माछा दियो। येशूले त्यो केटासँग भएको कुरा लिनुभयो र धन्यवाद दिएपछि त्यसलाई 5000 मानिसलाई खाना पुग्ने बनाउनु भयो। त्यो केटाले आफूसँग भएको कम छ भनेर रोक्न सक्थ्यो। मान्छेहरू उसँग हाँस्ने हुन् कि भन्ने डर पनि मान्न सक्थ्यो। येशूले उसको सानो भेटी अस्वीकार गर्नुहुनेछ कि भन्ने सोच्न पनि सक्थ्यो। आमाले दिनुभएको खाजा दिएर गाली गर्नुहुनेछ कि भन्ने चिन्ता पनि गर्न सक्थ्यो। उसलाई भोक लाग्ने डर पनि हुन सक्थ्यो। मसँग भएको कुरालाई परमेश्वरले दिने सम्झना स्वरूप म त्यसलाई धन्यवादको पत्रको रूपमा राख्छु र भरोसा गर्छु कि परमेश्वरको सामर्थ्यले त्यो पर्याप्त बनाउन सक्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वरको हातमा मेरा साना उपहारहरू पनि पर्याप्त पारिनेछन्। प्रार्थना। प्यारो परमेश्वर, तपाईँलाई विश्वासका साथ हेर्न र हामीसँग भएको कुरा तपाईँलाई दिन हामीलाई सम्झाउनुहोस्, ताकि यो कुरा जानेर तपाईँले हाम्रा उपहारहरूलाई संसारको भलाइको लागि वृद्धि गराउनुहुनेछ। येशूको नाउँमा आमेन। आजको लेखक जोई एम हिक्स, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय कृतज्ञता व्यक्त गर्न केन्द्रित हुनको निम्ति।